गाडी चालक साथै अन्य सम्बन्धित निकायहरूको लगातार अनुरोधपछि पनि दार्जीलिङ ट्राफिक पुलिसले टाइगर हिलको लागि सुरु गरिएको कुपन सिस्टम हटाउन मानेनन्। तर यसको बदली भोलिदेखि नै टाइगर हिलको लागि 300 को साटो 600 वटा गाडीलाई कुपन दिने पनि घोषणा गरियो। आज दार्जीलिङ ट्राफिक पुलिसको आयोजनामा स्थानीय डाली पुलिस लाइनमा गाडी चालक, पर्यटनसित सम्बन्धित निकाय आदिलाई लिएर रिभ्यू बैठक गरिएको थियो, जसको मूल विषय नै टाइगर हिलमा सुरु गरिएको कुपन थियो।
एक्चुअली हम लोगों ने जो दार्जिलिंग में पहले आप लोगों को पता है कि ट्रैफिक रेस्ट्रिक्शंस लगाया था, तो उसके बारे में आज एक रिव्यू मीटिंग हुआ था। तो जो स्टेक होल्डर्स को उस दिन बुलाया था उनको आज दोबारा बुला के हम लोगों ने डिस्कस किया है क्या क्या चेंजेस लेके आना चाहिए करके। तो उसमें बेसिकली दो चेंजेस हम लोगों ने अभी एक्सेप्ट किया है। एक है कि number of coupons to Tiger Hill, क्योंकि मतलब वहाँ ऑलरेडी पार्किंग लॉट उन लोगों ने बनाया था, पहले ही हम लोगों ने बोला है कि मतलब वहाँ का ट्रैफिक ही हमारा इंटेंशन है। तो जबकि मतलब वहाँ ज़्यादा पार्किंग लॉट बन गया है अभी already, we will allow 600 vehicles in the place of 300 vehicles which is as of now. ठीक है, तो अभी 600 गाड़ी छोड़ना शुरू करेंगे, 600 कूपन्स पर डे इश्यू होगा। ये है फर्स्ट डिसीजन। सेकंड है कि बतासिया लूप 5 बजे से खोलने में हमारा मतलब उसका एंट्री टाइम पुराना इसमें रिस्टोर किया जाएगा, ये है सेकंड वाला। ठीक है, हाँ, कल से स्टार्ट जी। कूपन बंद करने के लिए उन लोगों ने कोई सॉलिड लॉजिक ऐसा कुछ नहीं दिया जिससे हम लोग कन्विंस्ड है कि कूपन बंद करना चाहिए, क्योंकि मतलब कूपन हम लोगों ने लेके आया था एक स्ट्रॉन्ग रीजन से, because there was traffic issue and if we lift that coupon system now वो ट्रैफिक इशू दोबारा आ जाएगा। तो जब तक कूपन सिस्टम हटाने के लिए हम लोगों को पूरा एकदम मतलब अनरिस्ट्रिक्टेड गाड़ी छोड़ने का अवस्था अभी भी नहीं है वहाँ। अभी हम लोग 600 छोड़ के देख लेते हैं, बाद में दोबारा रिव्यू होगा, वो हम लोग ये कर लेंगे कि मतलब कूपन का टाइमिंग का अभी ऑलरेडी हम लोगों ने बोला है कि 10 बजे तक रात तक हम लोग ऑफिस में दे ही दे रहे हैं, वो काउंटर खोला रहा है, ठीक है, वो तो है ही, but other than that what we can do we will think about. देखिए, चलने का रास्ता तभी कर सकते जब ट्रैफिक का फ्लो स्मूथ होगा। अभी भी चलने का रास्ता हम लोगों ने 2-3 जगह लाडनला रोड वगैरह में ये बैरिकेड लेके बनाया था, लेकिन वहां तो लोग उससे नहीं चल के उसका बाहर चल रहे थे because they are eating up more spaces. तो फुटपाथ बनाने का एक्चुअली पुलिस का मैंडेट नहीं है, but we will take it up with appropriate authorities.
जो बैरिकेड हुआ वहाँ पर तो चल ही नहीं सकते ना, इतना छोटा एक 2-1.5 फीट में कैसे चल सकते हैं?
तो रोड में जगह ही नहीं है तो क्या करेंगे उसके लिए? तो मतलब there should be some action from the concerned authority who owns the road, we will take it up. ठीक है, आप लोगों का इश्यू हम लोग मतलब we will take it up with the competent authority.
Darjeeling गाडी चालक संगठनहरूको अन्डर प्रोटेस्ट टाइगर हिलमा सुरु गरिएको कुपन सिस्टम स्वीकार गरेको बताएका छन्। टाइगर हिलमा गाडी पार्किङको लागि पर्याप्त स्थान उपलब्ध हुन थालेपछि कुपन सिस्टम बन्द गर्ने पुलिसको आश्वासनलाई ध्यानमा राखेर पनि हाललाई यो कुपन सिस्टमलाई स्वीकार गरिएको चालक संगठनहरूको मत छ।
अस्ति हाम्रो बुधबारको दिन यहाँ जो युमा होटलमा हाम्रो सभा बसिएको थियो यो टाइगरको कुपन विषय लिएर, र त्यो दिनको मिटिङमा हामीले निर्णय लिएर प्रशासनलाई हामीले 2 दिनको अल्टिमेटम दिएको थियौँ, 14 तारिकभित्र चाहिँ एउटा रिभ्यू मिटिङ राख्नुपर्छ भनेर। र त्यसैको आधारमा चाहिँ पुलिस प्रशासनले चाहिँ आज ब्लुमफिल्ड उसमा म्यागजिनमा एसपीको अफिस छेउमा उहाँको कार्यालयमा कन्फरेन्स रुममा एउटा आज सभा डाकिएको थियो। र त्यो सभामा हामी सबै ट्रान्सपोर्टरहरू, अरू स्टेक होल्डरहरू थियो, उनीहरू सबै पनि उपस्थित थियो। र आजको सभामा हामी सबैजनाले चाहेको थियौँ कि जसरी भए पनि कुपन निकाल्नुपर्छ, हटाउनुपर्छ, यसमा हामीलाई कुनै प्रकारको पनि हामी समर्थन गर्दैनौँ भनेर। र पनि हामीले लाखौँ प्रयास गऱ्यौँ र उहाँहरू जुन सभामा आउनुभयो उहाँहरू पहिलेबाट एकदमै मेन्टली प्रिपेयर्ड थियो कि यो चाहिँ कुनै हालतमा पनि यो कुपनलाई चाहिँ विथड्र नगर्ने, र त्यसमा धेरै कुरोको क्ल्यारिफिकेसन दियो। र हामीले अन्तमा गएर सबैजनाले हामीले एउटा रिक्वेस्ट गऱ्यौँ कि पुलिस प्रशासनले 10 दिनको ट्रायल पिरियड गरेर एउटा रिभ्यू गर्छु भनेको थियो र त्यसकै आधारमा हामीले पनि अब हामीले भनेको थियौँ कि 10 दिन चाहिँ कुपन सिस्टम बन्द गरौँ र टाइगरको उकालो जानेमा चाहिँ एउटा टाइम लिमिट राखेर चाहिँ हामीले चाहिँ गाडीलाई छोड्ने काम गरौँ भन्दाखेरि हामीले लाखौँ कोसिस गर्दा पनि उहाँहरूले मान्नु भएन, किनभने माथिबाटै उहाँहरूलाई इन्स्ट्रक्सन त्यस्तै दिएर आएको जस्तो हामीले महसुस गऱ्यौँ। र उहाँहरूले अब हायर अथोरिटीको माने आजको मिटिङमा एसपी साहब खुद आफै आउनुपर्ने थियो तर आउनु भएन र एडिसनल एसपीको लेभलमा आज बात भएर उहाँहरूलाई इन्स्ट्रक्सन भएरै आएको जस्तो हामीले फिल गऱ्यौँ। र पनि यो कुपन विषय लिएर सबै कुरो हेर्दा हामीले स्पष्टीकरण उहाँहरूलाई माग्यौँ र स्पष्टीकरण माग्दाखेरि एक दुईवटा कुरो चाहिँ हामीले अलिकति जायज पनि सम्झ्यौँ। त्यो चाहिँ के भन्दै गयो, यो पहाडमा दार्जिलिङमा जति पनि अब गाडीहरू आएर यहाँ साइट सिनहरू गर्छ, बाहिर गाडी स्टेटको अरू स्टेटको आएर गर्छ, अब त्यो कुपन इस्यु भएपछि त्यो सबै चाहिँ हामी रोक्छौँ भनेको छ। अगर त्यो रोक्यो भने पनि यहाँ हाम्रो गाडीवाला हाम्रो यहाँको जति पनि व्यवसायीहरू छ उनीहरूको त हितकै कुरा हो र त्यो कुरोलाई पनि हामीले अलिकति एउटा सब कर्नरमा उहाँले भनेको कुरोलाई यो ठिकै पनि जस्तो लाग्यो। अनि अर्को कुरो जुन यो टुरिस्ट सिजनमा अस्ति एसपी साहबले भन्दै थियो कि 6000 रुपियाँसम्म टाइगर हिल गयो भनेर, अब गयो गएन हामीलाई थाहा छैन र पनि हायर रेटमा चाहिँ गएको त्यो सबैलाई थाहा छ। तर त्यो चाहिँ कसरी जाँदै थियो भनेदेखि चाहिँ लास्ट मोमेन्टमा त्यो जो सेयरिङ गाडीमा जान्छ, कपलहरू आउँछ, दुई तिनवटा ग्रुप गरेर चाहिँ एउटा गाडी गरेर जाने गर्छ, त्यसमा चाहिँ त्यसरी हायर रेट भएर जाने गरिन्थ्यो। र यो कुपन सिस्टमले चाहिँ त्यो सेयरिङ गरेर जाने सिस्टमहरू पनि यसमा बन्द हुँदैछ र त्यो पनि हामीले एउटा त्यसलाई पनि मनन गऱ्यौँ। र अर्को कुरो आजको सभामा हामीले भनेको थियौँ कि फरेस्ट डिपार्टमेन्टको जो स्लट बनाइएको छ, हिजोसम्मको जो ठुलो वर्षाले गर्दाखेरि जुन जग्गामा माटो भरिने काम गरेको थियो त्यहाँ त अहिले अब खेतमा धान रोप्ने जस्तो स्थिति भएको छ र पनि एउटा 3 नम्बर स्लट चाहिँ जस्तोको तस्तै छ, त्यसमा कुनै खनखान गरिएको थिएन र त्यहाँ अहिले पनि 300-350 गाडी अट्ने गरिन्छ। त्यसैले गर्दाखेरि हामीले भन्यौँ कि यो गाडीको नम्बर भएन, यो चाहिँ अनलिमिटेडै गर्नुपर्छ भन्दा अन्तमा उहाँहरूले त्यसलाई चाहिँ 600 गाडी दिने चाहिँ अहिले फिलहाललाई आश्वासन दिनुभयो। अनि यो कुपन पनि उहाँहरूले भन्नुभएको छ यो टेम्पोरेरी हो र जब माथिको सरप्लस माथिको पार्किङको फेसिलिटी हुन्छ त्यहाँदेखि चाहिँ हामी यो कुपन सिस्टम पनि उठाउँछौँ भनेको छ। र हामी अहिले मिटिङ पश्चात हामी एकछिन हामी सबै हामी स्टेक होल्डरहरू थियौँ, हामी सबैजना बस्यौँ र हामीले सरसल्लाह गरिहेरिकन पुलिस प्रशासनले यो जो कुपन गरेकोमा पनि एकचोटि हेरौँ त उहाँहरूको पनि के रहेछ अरू कुराहरू। र उहाँहरूले एउटा मिटिङमा यो पनि भन्नुभयो कि कुपन अब अलिक दिनमा यसलाई 2 रुपियाँ गर्छौँ भनेर, र त्यो हामीले एकदमै विरोध गऱ्यौँ। त्यहीँबाट करप्सन सुरु हुन्छ, त्यहीँबाट यो एकदमै अब 2 नम्बरी धन्दा सुरु हुन्छ। र यो जो टिकट छापिने काम जे पनि छ त्यो कसै गोजीबाट गरेको होइन, जे गर्छ त सरकारी कोषबाटै गरिँदो होला। त्यसैले गर्दाखेरि यो जति दिनसम्म कुपन गर्छ कुनै पनि पैसा रकम चाहे 1 रुपियाँ किन नहोस् त्यो लायो भने त्यसको हामी एकदमै प्रतिवाद गर्छौँ। र उहाँहरूलाई एउटा हामीले आज भनेको छौँ, हामीलाई आश्वासन दिएको छ, ठिक छ तपाईँहरूकै हितको लागि हो, हामीले के गर्नु चाहेको तपाईँले एकचोटि बुझ्नुहोस्। र यसको लागि हामी जति पनि अब यो कुपन दिने एउटा सिस्टम छ त्यो चाहिँ कुनै पनि हालतमा असुविधा नहोस् भनेर हामी सब जग्गा नै त्यो कुपन दिने सिस्टम हामी गर्छौँ भनेको छ। र त्यसकै आधारमा हामीले अहिले टेम्पोरेरी छ अलिक दिनलाई, अब किन विश्वकर्मा पूजा आयो, सबै ट्रान्सपोर्टर बिजी हुन्छ, त्यसको बादमा अब दसैँको सुरु हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ हामी यो महिनाभित्रसम्म चाहिँ उहाँहरूको कस्तो प्रकारको उयो हुनेछ त्यो हेरिकन त्यहाँदेखि हामी बसेर त्यहाँदेखि हामी फेरि सभा राखेर हामी के एउटा निर्णय गर्ने हामीले एउटा सल्लाह गरेका छौँ। र अहिले जति पनि गाडीहरू कुपन लिने गरिन्थ्यो हामी अहिले त्यो कुपनको एकदमै विरोधमा छौँ, यो स्पष्ट गर्न चाहन्छौँ। हामीले कुपन चाहिँ स्वीकारेको छैनौँ, तर पनि उहाँहरूको अनुरोधलाई गाडी 300 देखि 600 गरिदियो र कुपनमा हामी सब जग्गा नै दिन्छौँ भन्दा बाहिरबाट आउने गाडीहरू जसले मन परी यहाँनिर अब साइट सिन के के गरिन्थ्यो, यहाँको झप्का गरेर बेसी भाडा लिने गर्थ्यो, उहाँले यतिसम्म भन्नुभएको छ प्राइभेट गाडीहरूलाई पनि हामी कुनै कुपन दिँदैन भनेर भन्नुभएको छ। अब त्यो कहाँसम्म सीमित रहनेछ यो सबै हेरिहेरिकन त्यहाँबाट हामी एउटा फेरि हामी आपसमा बसेर एउटा रिभ्यू गरेर त्यहाँदेखि के निर्णय लिनुपर्छ त्यो निर्णय लिनेछौँ। र अहिले यो दसैँसम्म चाहिँ कसैले पनि गएर अब कुपन लिँदाखेरि त्यसमा अहिले हामीले चाहिँ विरोध गर्दैनौँ। र
भनेपछि यो कुपन जुन चाहिँ सिस्टम छ यसलाई कन्टिन्यू राख्ने भएको छ र यसलाई अन्डर प्रोटेस्ट तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ।
हजुर यसलाई चाहिँ हामीले फुल्ली अन्डर प्रोटेस्ट हामीले यसलाई एक्सेप्ट गरेको छौँ र यो उहाँहरूले कहाँसम्म चाहिँ अब यसलाई राम्रो गरेर लाने हो। तर कुनै पनि हालतमा चाहिँ यसमा कुनै त्यस्तो दुई नम्बरी त्यो धाँधली गर्ने के गर्ने स्थिति आयो भनेदेखि त्यति बेला त्यति नै बेला हामी चाहिँ एउटा रिभोल्ट गर्छौँ। त्यो हाम्रो ओपन राखेको छ हामीले यो राख्ने विषय लिएर।
भनेपछि 600वटा आजसम्म त 300वटा थियो, भोलिदेखि 600वटा पाउँदैछ, यसलाई तपाईँहरू welcome गर्नुहुन्छ।
हजुर हामी 600वटा दिँदैछ, तर अहिले अब हामीले रोकेकोले गर्दाखेरि चाहिँ यहाँनिर के भएको थियो भने कुपन काटिएको थिएन। यहाँ सबैभन्दा ठुलो दार्जिलिङमा चाहिँ अहिले टुरिज्ममा ठुलो धक्का कसले पुर्याउँदैछ भन्दाखेरि चाहिँ बाहिरबाट मान्छे आएर जो होटेल लिजमा लिएको छ र उनीहरूले एक एकजनाले गाडी लिएर म्यानेजरदेखि लिएर होटेलको वेटरदेखि लिएर यहाँसम्म कि किचनमा काम गर्ने पनि गाडी लिएर जुन प्रकारले त्यो गाडी चलाउँदै थियो, उनीहरूले चाहिँ अब आफ्नो आफ्नो ड्राइभर राखेर गर्ने हुँदाखेरि चाहिँ उनीहरू कुनै सङ्गठनतिर छैन, केहीमा छैन, उनीहरूले आफ्नो पैसा कमाउने हिसाबमा त्यो गरिएको थियो र त्यसले गर्दाखेरि चाहिँ यो कुपन लिने काम भइरहेको थियो। र उहाँहरूलाई एकदम हामी अब आह्वान गर्दैछौँ, अब पुलिस प्रशासनलाई पनि हामीले एकदमै भनेको छौँ र भविष्यमा पनि गएर भन्नेछौँ र जति पनि गाडीहरू जहाँ पनि छुटिन्छ त्यसलाई सेन्ट्रलाइज गरेर चाहिँ एउटा सिस्टम गर्नुपर्छ। होटेलको जति पनि होटेलवालाहरू छ उहाँहरूले गाडी राख्नुको लागि आफ्नो आफ्नो जग्गामा एउटा गाडी राख्ने पार्किङभित्र राखेको हुनुपर्छ। होटेलको अगाडि होटेलको मालिक या त स्टाफहरूले आफ्नो गाडी राखेर पहिल्यैबाट कुपन लिएर त्यहाँनिर खेप्ने हो भने त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ अनि प्रशासनले पनि त्यो चाहिँ दिनु हुँदैन। यो त अहिले यो 2-3 दिनको पानीले गर्दाखेरि यो प्रब्लम भएको हो र दार्जिलिङको इतिहासै हेरेर गयो भने 2000 गाडी त आजसम्म पुगेको छैन, 1800 पुगेको छैन। र यो पूजा सिजनमा एटमोस्ट गयो भने 600 काट्नु गाह्रो गाह्रो पर्छ, तर समर सिजनमा हो भने चाहिँ झन्डै झन्डै 1000-1200 टच गर्छ। तर अहिलेको स्थितिमा पानी रोक्यो भनेदेखि जो फरेस्टले बनाउँदै गरेको स्लट छ त्यो रेडी भयो भनेदेखि अहिले हामीलाई यहाँनिर 1400-1500 गाडी अट्नुमा कुनै प्रकारको असुविधा छैन।
के अरे लास्ट इयरको रेकर्ड अनुसार पुलिसले अघि भन्दै थियो नि कि 700 गाडी अक्टोबर कि कुन चाहिँ महिनामा चाहिँ 700वटा गाडी म्याक्सिमम् चाहिँ गएको थियो भने त्यो रेकर्ड छ भनेर भन्दै थियो भने 700वटा भन्दा बेसी त जानु
हजुर, बेसी जाँदैन, योपालि पनि 700 लाग्दैन, जाँदैन। त्यो गाडी एकदमै गयो भने दिवालीको समयमा त्यो एक दिन या 2 दिन त्यो रेकर्ड टच गर्छ, नत्र भने यसमा गर्दैन। जो गर्छ त्यो ऊ टाइममा नै गर्छ।
भनेपछि म्याक्सिमम् कतिवटासम्म जाने तपाईँहरू माने कतिवटा कुपन
अब आज हामीले अब अहिले यो कुपन सिस्टम अहिले हामीले पनि लिँदा हुन्छ, अन्डर प्रोटेस्ट हामीले अहिले छोडिदिएको छौँ। उहाँहरूले अब यसलाई अलिक दिन गरेर त्यहाँदेखि जब माथिको एडिक्वेट उयो पार्किङको सबै फेसिलिटी भयो भने हामी यो सिस्टमै उठाउँछौँ, यो गर्दैनौँ भनेर आज जो भन्नुभएको छ त्यसको आधारमा हामीले एउटा प्रोटेस्ट गरेर हामीले यो छोड्दैछौँ। यो होइन कि आज पुलिसले लाएर चाहिँ हामी मिटिङ गरेर चाहिँ हामीले त्यो चिजलाई मान्यो भन्ने कुरा आएन। र अस्ति 24 तारिक पनि जुन प्रकारले मिटिङ राखेर रेजुलेसन लिएर हामीले यो सबैको सहमतिमा गऱ्यो भन्छ भने आजको हाउसमा जति पनि हामी गयो, हामी कसैले चाहिँ यो पुलिसले यो कुपन कन्टिन्यू राख्नुपर्छ भन्ने कुरामा सहमति दिएर चाहिँ हामीले यो गरेको छैनौँ। उहाँहरूलाई माथि हायर अथोरिटीबाट जबरजस्ती यो लागू गर्नै पर्छ भन्ने हुन कारणले गर्दा त्यहाँ कुनै डिसिसन निष्कर्षमा केही पनि आउन नसक्दाखेरि अब सिजन सामने छ र अब पुलिससँग लडेर पनि भएन र सबैको हितमा र आउने टुरिस्टलाई पनि प्रब्लम नहोस् भनेर चाहिँ एकदमै एकदमै सिरियस अन्डर प्रोटेस्टमा चाहिँ हामीले आज अलिक दिनलाई हामीले छुट दिएको छौँ यो महिनाबाट।
आज जुन चाहिँ त्यहाँ डालीमा एउटा पुलिस प्रशासनसँग एउटा हाम्रो मिटिङ भयो, हामी ट्राभल ट्रेडको जम्मै जति स्टेक होल्डर्सहरू। अनि म चाहिँ यति भन्न चाहन्छु, यहाँनिर चाहिँ एउटा राइट अफ फ्रिडम भन्ने चाहिँ एउटा छैन। अनि जति पनि यहाँनिर हाम्रो एजुकेटेड अनइम्प्लोइड भाइहरूले गाडीहरू लिएर आएको छ, अनि उनीहरूलाई पनि धेरै मार्का पर्छ यदि यो कुपन सिस्टम चाहिँ एकदमै पर्मानेन्ट भएर गयो भनेदेखिलाई। अनि यही कुराहरू हामीले उठाएको थियौँ। अनि यहाँनिर चाहिँ के भयो भनेदेखिलाई चाहिँ अब टाइगर हिलकै लागि नै विशेष गरिकन मान्छे आएको हुन्छ, अनि टाइगर हिल नै हेर्नु पाएन भनेदेखिलाई चाहिँ आने का क्या मतलब भन्ने भइहाल्छ। अनि हामी ट्राभल एजेन्टहरूको पनि कोही बेला आइटिनेरीमा छैन भनेदेखिलाई पनि राति आफ्टर डिनर अब यो टाइगर हिलको प्रोग्राम अब मागिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ अब अहिले त हाम्रो पाहाडकै अब ट्राफिक ओसी हुनुहुन्छ श्री दोर्जे शेर्पा, अनि उहाँले अब अहिले भरसक कोसिस गरेर राति 10 बजीसम्म पनि अब अहिले उहाँले फोन रिसिभ गरेर अब पर्मिट दिनुहुँदैछ। तर पछि चाहिँ के अरू अफिसरहरू आएपछिदेखिलाई चाहिँ के उनीहरूले हामीलाई उ गर्ला? यदि पुलिसले यदि हामीलाई हाम्रो कमाइहरू अब मा कुनै किसिमको अब हनन नहोस्, कुनै बाहिर गाडी आएर नहोस् भन्छ भनेदेखिलाई त यो कुपन सिस्टम नै उनीहरूले गर्ने नै थिएन। अनि म चाहिँ सम्झिन्छु यो 1 तारिक सेप्टेम्बर चाहिँ हाम्रो दार्जिलिङको टुरिज्मको हिस्ट्रीमा चाहिँ एउटा कालो दिवस जस्तो भयो जस्तो लाग्छ। कारण अब टाइगर हिललाई पनि अब एउटा हत्या गरियो, अनि जतिजना हाम्रो एजुकेटेड अनइम्प्लोइड दाजुभाइहरू छ गाडी चलाएर अब यो जीविका चलाउनेहरू, उनीहरूलाई पनि अब यो कुपन सिस्टमले चाहिँ धेरै मार्का परेर गयो। अनि म चाहिँ यति नै भन्न चाहन्छु कि यो सिस्टम चाहिँ लागू गर्नु अगाडि चाहिँ एकपल्ट चाहिँ हामीलाई पनि मौका दिएको हुनुपर्ने थियो।
कि हामीले बार बार भन्यौँ कि 2 हप्तासम्म चाहिँ कमसेकम हामीलाई आफ्नो हिसाबले गाडी चलाएर दिनुहोस् भनेर। अनि 27 तारिक वर्ल्ड टुरिज्म डे आउँदैछ, त्यतिन्जेलसम्म नै हामीहरूलाई चाहिँ कमसेकम सबै गाडी जान दिनुहोस्। आखिरमा अहिले 200 भन्दा बेसी गाडी जाने पनि होइन, योपालि अक्टोबर सिजनमा त्यस्तो गाडीहरू बुकिङ्सहरू पनि छैन। अनि अहिले उहाँहरूले सायद सबै पब्लिकले पनि अहिले धेरै धन्यवाद दिँदैछ, स्कुल्सकोहरूले, यो अफिसकोहरूले पनि अब एडमिनिस्ट्रेसनलाई एउटा धन्यवाद दिँदैछ कि अहिले हामी घुमदेखिको दार्जिलिङ चाहिँ 10 मिनटमै पुग्छौँ, एकदम राम्रो भयो, यो बतासेमा जाम हुँदैन भनेर। तर त्यो चाहिँ भुल धारणा हो, किनभनेदेखिलाई कुपनले गर्दाखेरि चाहिँ त्यो जाम नलागेको छैन। त्यो चाहिँ जोरबङ्गलाबाट आइएनए बाइपास भएर जुन चाहिँ वेस्ट पोइन्टको माथिबाट आएर यो माउन्ट एभरेस्टको छेउबाट कागझोडामा आउने बाटो जुन चाहिँ छ, त्यो बाटोबाट गाडी डाइभर्ट गरेकोले गर्दाखेरि चाहिँ अहिले जाम नलागेको। त्यो चाहिँ दया गरेर सबै यहाँनिर जनसाधारणले बुझिदिनुहोस्, कुपनले गर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ डाइभर्सनले गर्दाखेरि हो। अनि तपाईँले अब अहिले हेर्नुहुँदैछ जोरबङ्गलामा जुन चाहिँ त्यो रेलको त्यो पट्रीहरू, त्यो सिलपटहरू सिमेन्टेड लगाएर गएको छ, त्यो सबमा चाहिँ एडमिनिस्ट्रेसनले कुनै किसिमको एउटा विचार गर्दैन, खालि देखेको छ टाइगर हिललाई मात्रै त्यहाँको गाडीले नै जाम गर्यो भनेर। यदि त्यहाँनिर 600 गाडी 700 गाडीको यदि दियो भनेदेखिलाई फेरि फर्केर चाहिँ कताबाट आउने, आखिरमा उनीहरूले कुपन हटाउने सम्झेदेखिलाई त त्यो पनि सोचेको हुनुपर्छ। यदि पुलिस प्रशासनले हाम्रो लागि सोचेको भनेदेखिलाई चाहिँ कुपन सिस्टम हुनुहुन्थेन, कारण कुनै पनि सिन्डिकेट कुनै पनि एसोसिएसन्स बनिन्छ for equal share of business भनेर। अनि हामीले यो भन्दैनौँ कि सिक्किमकोहरू कतिजना डिपोटिजहरू हुन्छ, सिलगढीतिरको हुन्छ, उनीहरू टाइगर हिल पनि हेरौँ अनि टाइगर हिलमा हामी पूजा पनि गरेर आउँ है त्यहाँनिर भनेर हुन्छ। अब तिनीहरूले चाहिँ कताबाट उ गर्ने, अब यहाँ एसके नम्बरलाई अब पर्मिट दिएको छैन। अब हामीले अब त्यस्तो खालको तुच्छ त्यो सानो चित्तले अब बिजनेस गरेर हुँदैन, कारण हामीले चाहिँ सबैजनालाई नै बराबरी नै हेर्नुपर्छ। हामी सानो ठाउँमा बस्यो, सानो डिस्ट्रिक्टमा बस्यो भन्दैमा हामीले अरूले गरी नखाओस् भन्ने त्यो चाहिँ सोच्नु हुँदैन। अनि यही एक दुईवटा कुरा चाहिँ मेरो अब हाम्रो साथीहरूसँग नमिल्ला, तर म चाहिँ भन्छु इक्वल सेयर अफ बिजनेस भन्ने चाहिँ कुनै पनि एसोसिएसन्सहरूले चाहिँ एउटा बनाएको हुन्छ। अनि त्यसले गर्दाखेरि म चाहिँ भन्छु यहाँनिर पुलिस प्रशासनले साँच्ची नै हामी यहाँनिर ट्राभल एजेन्ट ट्रान्सपोर्टरहरूको फाइदा हेरेको हो भनेदेखिलाई चाहिँ यो हजारवटा जग्गामा चेकिङ लगाएर के के गरेर यो तङ गर्ने त्यो सिस्टम चाहिँ पहिला सुरु हटाउनु पर्ने थियो। यो कुपनले मात्र चाहिँ त्यो सब चाहिँ हट्ने कुरो चाहिँ होइन। र म चाहिँ यो कुपनको एकदमै विरोधमा छु, किनभनेदेखिलाई हाम्रो भाइहरूले चाहिँ गाडी चलाउँदै आफ्नो ज्यानहरूलाई गएर कुपन उठाइदेऊ न भनेर भन्नु चाहिँ सक्दैन। अनि हाम्रो कुनै पनि पहाडको चेलीबेटी चाहिँ गएर त्यहाँनिर पुलिसकोमा लाइन लागेर त्यहाँनिर टोकन लिने पक्षमा चाहिँ कोही पनि छैन।
जुन चाहिँ तपाईँले भन्नुभयो नि सिक्किमको गाडीहरूले टोकन पाएको छैन भनेर भन्नुभयो नि, तर बेङ्गलको गाडीले सिक्किममा गएर साइट सिन गर्नु पाउँदैछ?
होइन, त्यो चाहिँ सिक्किमको गाडी सिक्किममै चाहिँ पाउँदैन हाम्रो बेङ्गलको गाडीहरू गएर, तर फरेनर्सहरूलाई चाहिँ दिइरहेको छ। त्यहाँनिर पनि एक एकवटा प्रब्लम छ, एक एकवटा सिन्डिकेटले अलमोस्ट एउटा मिनिस्टर बनेको छ त्यहाँनिर। अनि त्यसले गर्दाखेरि सबै जग्गा नै अब जस्तो यहाँनिर माने भन्ज्याङमा गयो भनेदेखिलाई अब बाहिरको अब त्यो ऊहरू दिँदैन, गाइडहरू दिँदैन भन्छ। एक एकवटा सिन्डिकेटको त्यस्तै छ नि। अहिले यिनै सिक्किमको कुरा किन गर्नु हामी, यिनीहरू नै अब घुम र घुमको प्यासेन्जर सिलगढी गाडीले उठाउनु खोज्यो भनेदेखिलाई त्यो पनि त दिँदैन सिलगढी गाडीलाई उनीहरूको सिन्डिकेटको अगाडिबाट। त्यो त सबै ठाउँ नै चलिआएकै हो। अनि यदि हामीले सिक्किमको गाडीलाई यहाँनिर अब सबैजना आएर त उनीहरूले खेप्दैन। हामीले देखेको छौँ कतिजना सिक्किमबाट आएर टाइगर हिल पनि हेरौँ, त्यहाँनिर मन्दिरमा पूजा पनि गरौँ भने त्यही ध्येय लिएर नै आएको हुन्छ प्रायः जस्तो चाहिँ। अनि त्यसरी नै खरसाङबाट आउँछ, मिरिकबाट आउँछ, सिलगढीबाट आउँछ, अनि तिनीहरू सबैजना त डिप्राइभ हुन्छ नि। यो कुपन सिस्टम चाहिँ हटाएर चाहिँ ट्राफिक सिस्टम चाहिँ राम्रो गर्नुपर्ने हो वास्तवमा चाहिँ।
वाइल्ड लाइफको आफ्नै कानुन छ र वाइल्ड लाइफ सेङ्चुरी भएको एरियामा चाहिँ कुनै पनि त्यस्तो कन्स्ट्रक्सनहरू गर्नु पाउँदैन, सिमेन्टेड कन्स्ट्रक्सनहरू कुनै पनि गर्नु पाउँदैन, कुनै प्रकारको हल्लाहरू त्यहाँनिर हुनु पाउँदैन। र फरेस्ट डिपार्टमेन्टले पनि अहिले यो जो दार्जिलिङको अवस्था हेरेर, पार्किङको अवस्था हेरेर चाहिँ उहाँले जुन प्रयास गरेको थियो त्यो चाहिँ खालि उहाँले त्यो जो अहिलेको एक्जिस्टिङ त्यो पहिला भन्थ्यो गोल्फ, पहिला यो गोल्फ खेल्नेको लागि भन्थ्यो र त्यो जो ग्राउन्डहरू थियो त्यही ग्राउन्डलाई मात्रै साफसुग्घर गरेर उहाँहरूले युज गर्ने। र अस्ति हामीले कुरा राख्यौँ, त्यसमा पनि यो टोयलेटहरूको व्यवस्था भएन, त्यो त चारैतिर जङ्गल थियो, फेरि एकदमै नराम्रो बनाउँछ, मैला गर्छ, पुरा फोहोरै फोहोर हुन्छ भन्दा त्यसको लागि अहिले फिलहाल चाहिँ तपाईँले कमसेकम बाँस गाडेर चट्टी गाडेर भए पनि अलिक तलतिर चाहिँ बनाइदिनुहोस् न भन्दाखेरि त्यो चाहिँ उहाँहरूले लेखी पठाएको छ अरे, त्यो पर्मिसन आयो भने दिनु सकिन्छ। र त्यस्तो कुनै उयो चाहिँ पर्मानेन्ट कन्स्ट्रक्सन चाहिँ हुँदैन। तर फरेस्टले पनि एउटा चाहिँ अब त्यो लागू गर्दैछ, तर उहाँहरूले अहिले सुन्नुमा चाहिँ आएको छ हिजो अस्ति हामीले डिएफओलाई पनि गएर भेट्यौँ र त्यसमा अब कतिवटा उहाँ माने टुरिस्टहरूलाई एन्ट्रीको ट्याक्सहरू लाउने एउटा उहाँहरूको उयो हुँदैछ र त्यो अब कस्तो प्रकारले उहाँले सेटिङ गरेर जान्छ, अब त्यो भएपछि त्यहाँदेखि त्यसको कस्तो प्रतिक्रिया हुन्छ त्यो अब त्यही समयले मात्रै बताउन सक्छ। र अहिले फिलहाल त्यहाँ कुनै त्यस्तो कन्स्ट्रक्सन गरेर चाहिँ त्यो पिच सोलिङ गरेर पर्मानेन्ट बनाउने चाहिँ फरेस्टको अहिले कुनै उद्देश्य छैन अनि कानुनले पनि त्यो चाहिँ दिँदैन अनि हामीले पनि त्यसलाई गर्नु दिनु हुँदैन, किनभने इन्भाइरोमेन्ट चाहिँ जोगाउनुपर्छ, पशु प्राणीलाई जोगाउनुपर्छ, चराचुरुङ्गी जोगाउनुपर्छ र त्यो स्याङ्चुरी भनेको जो डेफिनेसन छ त्यो पनि राम्रोसँगले हामी जनताले पनि बुझ्नु चाहिँ सक्नुपर्छ।
उसले तान्नै पर्छ, गर्नै पर्छ भन्दै क्या त उसले। अहिले प्रोटेस्ट गर्छ, म पनि छोयो प्रोसेसनमा हो, नो डाउट प्रोसेसनमा रक्सी
र मेरो जति पनि जाने गाडीवालाहरू दाजुभाइहरू जति पनि छ उहाँहरूले पनि अलिकति बुझेर टाइगर हिलमा जब प्रवेश गर्दाखेरि पनि कसैले पनि गाडीको हर्नहरू नबजाएर, साउन्ड सिस्टमहरू पनि नबजाएर गाडीभित्र एकदम त्यहाँको वातावरण चाहिँ शून्यमा राखिदिएर काम गऱ्यो भनेदेखि आशा लाग्छ भविष्यमा त्यो पार्किङ जो बनाइदिएको छ त्यसको लागि हामीलाई गएर कुनै प्रकारको असुविधा उठ्दैन जस्तो लाग्छ र यो तपाईँहरू सबैलाई चाहिँ अनुरोध छ।